यहाँहरू सम्पूर्णमा नमस्कार। सदा चाहिँ आज मिति 2077 2 महिना 3 गते सुदुरपश्चिम प्रदेशको कोभिड-19 सम्बन्धी बेलुकी 4 बजेसम्मको अद्यावधिक विवरण लिएर प्रस्तुत भएको चाहिँ छु। र पहिलो अपडेट्स प्रयोगशाला परीक्षणबाट सुरु गर्न चाहन्छु। कोभिड-19 को परीक्षण PCR RDT गरी दुई विधिबाट जाँच गरिन्छ र हालसम्म दुवै विधिबाट 21,683 जनाको चाहिँ जाँच गरिएको चाहिँ छ। र त्यसै गरी अब PCR विधिद्वारा जाँच गर्नको लागि आजसम्म 3748 जनाको थ्रोट स्वाब नमुना सङ्कलन गरिएको छ र ती सङ्कलन गरिएका नमुनाहरूमध्ये 3414को चाहिँ नमुनाको जाँच गरिएको चाहिँ छ र जाँच गरिएका नमुनाहरूमध्येबाट 3409वटा नमुनाहरूको नतिजा नेगेटिभ आएको चाहिँ छ। पछिल्लो 24 घण्टामा थप पोजिटिभ नदेखिएको अवस्था छ र हालसम्म 5वटा नमुना मात्र पोजिटिभ रहेका चाहिँ छन्। र त्यसै गरी 334वटा थ्रोट स्वाबका नमुनाहरूको जाँच्ने क्रममा रहेका छन् र नतिजा आउन चाहिँ बाँकी रहेको चाहिँ छ। अब दोस्रो विधि RDT किटद्वारा गरिने टेस्ट गरिने विधि हो, जसमा आजसम्म 18,269 जनाको परीक्षण गरिएको चाहिँ छ र जसमध्ये 18,248 जनाको नतिजा नेगेटिभ आएको चाहिँ छ र 21 जनाको RDT positive आएकोमा थ्रोट स्वाब सङ्कलन गरी PCR विधिद्वारा जाँच गर्ने क्रममा चाहिँ रहेको चाहिँ छ। र 9वटै जिल्लामा 1535वटा RDT किटहरू चाहिँ स्टक रहेको अवस्था चाहिँ छ, हामीसित मौजात छ भन्न खोजेको हो। र त्यसै गरी जिल्लाहरूका अस्पतालहरूमा 534 र प्रदेश जनस्वास्थ्य प्रयोगशालामा 326वटा गरी 860वटा भिटिएमहरू पनि मौजात रहेको चाहिँ छ। र कोभिड-19 का सङ्क्रमितहरूको अवस्थामा सेती प्रादेशिक अस्पतालमा भर्ना भएका 5जना कोभिड सङ्क्रमित निको भई घर गइसकेको अवस्था चाहिँ छ र अहिले हामीसित कुनै पनि पोजिटिभ केस चाहिँ अस्पतालमा रहेको अवस्था चाहिँ छैन। त्यसै गरी अब क्वारेन्टाइनको अवस्थामा यस प्रदेशका विभिन्न जिल्लाहरूमा 1493 जना क्वारेन्टाइनमा रहेका चाहिँ छन्, जसमध्ये 1360 पुरुष र 133 जना महिला रहेका चाहिँ छन्। अब आइसोलेसनको अवस्थामा जिल्ला अस्पताल बझाङमा 8 जना, जिल्ला अस्पताल डोटीमा 1 जना, जिल्ला अस्पताल बैतडीमा 1 जना र डडेलधुरा अस्पतालमा 1 जना गरी 11 जना आइसोलेसनमा रहेका चाहिँ छन् र हालसम्म 146 जना सामान्य उपचार पश्चात घर फर्किसकेका चाहिँ छन्। कसैलाई कोभिड-19 रोकथाम तथा नियन्त्रण सम्बन्धमा कुनै समस्या, गुनासो वा सुझाव भएमा प्रदेश सरकारको निशुल्क हटलाइन नम्बर 1148मा टिपाउन हुन अनुरोध गरिन्छ र कोभिड-19 को रोकथाम, उपचार, नियन्त्रण तथा व्यवस्थापन कार्यमा योगदान गरिरहनुभएकाहरूलाई सामाजिक विकास मन्त्रालयको तर्फबाट धन्यवाद दिँदै आजको अपडेट्स यहीँ अन्त्य गर्दछु। धन्यवाद।